नमस्ते। अहिले अमेरिकाबाट केही अनौठा रमाइला भनौँ समाचारहरू सार्वजनिक भए। यस्तै एउटा घटना भएको छ क्वाडको बैठकको नाममा। मैले त्यसलाई साम्राज्यवादीहरूको चरित्र चित्रण गर्ने कोणबाट महत्त्वपूर्ण ठानेर आज उठाएको छु। अहिले भर्खरै राष्ट्रसङ्घको साधारण सभाको बैठक भयो, केही दिन चल्यो। त्यही बैठकमा भाग लिने नाममा जस्तो नेपालबाट केपी ओली गएका थिए, इन्डियाबाट पनि नरेन्द्र मोदी गएका थिए। र त्यही साधारण सभाको बैठक पारेर अमेरिकन राष्ट्रपतिले क्वाड समूहको बैठक पनि बोलाएको थियो। क्वाड भनेको चीनलाई घेर्ने अथवा चीनका विरुद्ध एउटा सैन्य शक्ति निर्माण गर्ने हिसाबले अमेरिकाले उसको पहलमा निर्माण भएको, स्थापना भएको एउटा सैन्य सङ्गठन हो, जसमा जापान, अस्ट्रेलिया, अमेरिका र इन्डिया छन्। यसको बैठक राखियो 21 सेप्टेम्बरका दिन बाइडेनकै घरमा। उनी अब जब लगभग राष्ट्रपतिबाट बिदा हुनुपर्ने बेला आइसकेको हुनाले र सम्भवतः अन्तर्राष्ट्रिय जमघट र भेटघाटहरू यिनी अन्तिमै भएको कारणले पनि होला, उनले आफ्नै घरमा बोलाए। र अब क्वाड चीनका विरुद्धमा जब बनेको हो, दुनियाँलाई थाहा छ, चीन र रुसले यसलाई एसियाको नेटो भनेर घोषणा गरेका छन्। जब चीनका विरुद्ध हो र क्वाड अमेरिकनहरूका सार्वजनिक बोली भनाई, जापानिजहरूका, अस्ट्रेलियनहरूका सबैका बोली भनाई सुन्ने हो भने पनि उनले आधिकारिक रूपमा, औपचारिक रूपमा यो चीनलाई कन्टेन गर्न वा नियन्त्रण गर्नुको निम्ति बनाइएको हो भनेका छन्। जस्तो उनको कुतर्क के छ भन्छ भने एसिया प्रशान्त क्षेत्रमा, जसलाई उनले इन्डो प्यासिफिक, हिन्द प्रशान्त भन्छन्, एसिया प्रशान्त क्षेत्रमा चीनको दबदबा बढ्दै गयो, दक्षिण चीन सागरमा उसको दादागिरी बढ्यो र सामुद्रिक आवागमनमा चीनले अङ्कुश लगायो, स्वतन्त्र आवागमनको नियम चाहिँ तपाईँको उल्लङ्घन गर्दै गयो। अब यसको सामना गर्न र स्वतन्त्र सामुद्रिक आवागमनलाई सुनिश्चित गर्नुको निम्ति हामीले क्वाड बनाएको हो। यिनको सबैको तर्क त्यही छ। अब इन्डियनहरूले सुरु सुरुमा जब यो बनाएको थियो त्यो बेला यस्ता कुराहरू केही बोले, चीनको नामै लिएर चीन त्यो क्षेत्रमा समस्या भइरहेका कुराहरू बोले। तर युक्रेन द्वन्द्वपछि उनले चीनको नाम लिन सकेका छैनन् र बिचमा स्थिति कस्तो आयो भन्छ भने रुसीहरूको दबाब बढेपछि इन्डियनहरूले क्वाड त एउटा आर्थिक सहकार्यको निम्ति बनेको हो, हामी त्यसको निम्ति तयार छौँ, यसलाई हामीले कुनै सुरक्षा सेक्युरिटी गठबन्धन वा मिलिटरी गठबन्धनका रूपमा हामीले मान्दैनौँ भन्ने इन्डियनहरू पोर बोले। अब त्यो युक्रेन द्वन्द्वपछिको कुरा मैले भन्छु, त्यो रुसीहरूको दबाब वा उनको डर भनौँ। तर इन्डियनहरूको मानसिकता त्यो त थिएन, त्यो त बनेको हो चीनकै विरुद्धमा र चीनलाई ठेगान लगाउने भनेर उनीहरू त्यहाँ बसेको हो अमेरिकनहरूको आश्वासनमा। अहिले भयो के भन्छ भने यो क्वाड 21 सेप्टेम्बरको दिनको क्वाडको बैठकमा इन्डियाले शर्त राखेछ। अब संयुक्त जो घोषणापत्र जारी गरिन्छ वक्तव्य, त्यसमा चीनको नाम लिनु हुँदैन, हामी त्यसमा सहमति जनाउनौँ, हामीलाई अप्ठ्यारो पर्छ। र मोदीले एउटा शर्त के राखेको भन्छ भने पत्रकारहरूको भेटघाटलाई पनि रोक्ने होइन, किन अन्टसन्ट सोध्छन्, सबै कुरामा सोध्छन्, नबोलौँ कसरी नबोलौँ, बोलौँ डर छ। जस्तो चीनकै नाम लिएर बोलिदिँदाखेरि चीनबाट पनि डर छ, रुसबाट पनि डर छ। अनि मोदीको एउटा प्रस्ताव रहेछ अमेरिकन मिडियाहरूका अनुसार कि पत्रकारलाई त्यहाँ पहुँच नदिने, त्यो बैठक स्थलमा पत्रकारहरूलाई पहुँच नदिने, सार्वजनिक रूपमा पत्रकार सम्मेलन पनि नगर्ने, पत्रकारलाई टाढै राख्ने, चीनका विरुद्धमा बैठकमा छलफल त गर्ने तर चीनको नाम लिएर उसका विरुद्धमा छलफल भयो भन्ने कुरा बाहिर नल्याउने, यस्ता केही मोदीका शर्तहरू रहेछन्। त्यसलाई अमेरिकाले मान्यो, अरू बाटो थिएन, इन्डियालाई बैठकमा सामेल त गर्नु पर्यो, अमेरिकाले मान्यो। तर खेल अर्कै भयो। खेल के भयो भन्छ भने अब त्यहाँभित्र सबै चीनकै विषयमा छलफल भयो। त्यो इन्डियन चाहिँ समाचार पत्र हेर्ने हो भने जस्तो Indian Express, the Times of India, अमेरिकाका CNN लगायतका मिडिया हेर्ने हो भने चीनकै विरुद्धमा छलफल भएको सबैले विवरण दिइरहेछन्। तर संयुक्त घोषणापत्रमा चीनको नाम छैन। तर चीनलाई लक्षित गरेर उसका विरुद्ध राखिने कुराहरू सबै राखेका छन्। जस्तो दक्षिण चीन सागरमा कुनै देशको चाहिँ दादागिरी चल्यो, यो हामीलाई मान्य छैन, यसको सामना गर्नुपर्छ। एसिया प्रशान्त क्षेत्र असुरक्षित भयो, केही शक्तिले असुरक्षित बनाए, सबै छ कुरा। त्यो चीनै हो भनी लक्षित गरी लाटाले पनि सबै कुरो छ, चीनको नाम मात्रै छैन। बैठक भयो सबै चीनका विरुद्धमै, किन क्वाड त्यसैको निम्ति बनायो, चीनलाई कसरी कन्ट्रोल गर्ने वा कसरी सामना गर्ने समनका कुराहरू पनि भए, त्यो अनुसार सम्झौता पनि भएको छन्। चीनको नाम नलिएर सम्झौता पनि भएको छन्। म थोरै के सम्झौता पछि बताउँछु। तर चीनको नाम चाहिँ तपाईँको बाहिर लिएन, वक्तव्यमा लिएन। तर त्यहाँ बैठक चलिरहेकै बेला बाइडेनले बोलेको कुरा बाहिर आयो माइक मार्फत। अब त्यसलाई ब्लन्डर भनेका छन्, इन्डियन मिडियाहरूले ब्लन्डर भनेका छन्, होइन, यो डरलाग्दो गल्ती होइन, ठुलो गल्ती ब्लन्डर भनेका छन्। मेरो बुझाइमा त्यो ब्लन्डर होइन, किन त्यहाँ माइकभित्र बैठक चलिरहेछ, त्यो माइक खुला राख्ने कि अफ गर्ने कि त्यो ब्लन्डर हुँदैन। त्यहाँ त त्यसको निम्ति खटिने प्राविधिक हुन्छन्, मान्छे हुन्छन्, सारा चिज हुन्छन्। बन्द गर्ने भनेपछि पहिलेदेखि बन्द हुन्छ, त्यो खुल्दै खुल्दैन, होइन। तर बाइडेनले बोलेको कुराहरू बाहिर सुनियो। यसले के देखायो भन्छ भने इन्डियालाई फसाउनुको निम्ति अमेरिकनहरूले जानी बुझिकन त्यो कुरो बाहिर ल्याए, उनले योजना त्यो बनाएर छन्। किन इन्डियाले चीनको नाम नलिने, चीनको नाम नलिने, हामीले अप्ठ्यारो पर्छ गरेका थिए, शर्त राखेका थिए। अब त्यो माइकबाट बाहिर सबै मिडियाले सुन्ने गरी, बाहिरका मान्छेले सुन्ने गरी, वरिपरि त भित्र पो जानु पाएको छैन, बाहिर त मान्छे बसिरहेको छ, सबैले सुन्ने गरिसके भित्रबाट बोलिदिइसकेपछि सबै कुरो बाहिर आयो, होइन। अब त्यसमा आएका दुईटा महत्त्वपूर्ण कुराहरू म यहाँहरूलाई सुनाउँछु। त्यो बाइडेनले बोलेको इन्डिया टुडेका अनुसार चाइना टेस्टिङ अस अल, चीनले हामी सबैलाई जाँचिरहेको छ। त्यो एसिया प्रशान्त क्षेत्र दक्षिण चिनी सागरको कुरा हो। चीनले हामी सबैलाई जाँचिरहेको छ, तौलिरहेको छ। त्यो बाइडेनले उचालिरहेछन् त्यहाँ इन्डियनहरूलाई, तौलिरहेको छ। Joe Biden tells Quad leaders in hot mic blunder. त्यो माइक जो अफ गर्न बिर्सेको ठुलो गल्ती गरे, बाइडेनले यो भनेको चाहिँ तपाईँको सुनियो एउटा कुरा। अर्को इन्डियन एक्सप्रेसले के लेख्छ, China as a elephant in the room, बाइडेनले भनेको चीन हाम्रो कोठामा भित्र छिरेको हात्ती जस्तो भयो। अब घरभित्र कोठाभित्र चाहिँ हात्ती छिर्दियो भने के हुन्छ? सबै देशले उगर्दिन्छ कोठा, मान्छे जानै सक्दैन। चीन हाम्रो कोठामा छिर्यो, हात्ती बनेर छिर्यो, हामी निस्किनु परिरहेछ। यसको सामना गर्ने कि नगर्ने? बाइडेनले यो ढङ्गले त्यहाँ छलफल प्रश्न उठाएका थिए। त्यो कुरो पनि त्यो माइकबाट बाहिर आयो। आइसकेपछि अब यो विषयमा धेरै चाहिँ तपाईँको चर्चा र विश्लेषण भइरहेका छन्। अब संयुक्त वक्तव्यको म यो विश्लेषणमा एकछिनपछि जान्छु। संयुक्त वक्तव्यमा के के चिज आए भन्छ भने सामुद्रिक क्षेत्रमा शान्ति सुरक्षा, सबै देशको सम्प्रभुताको सम्मान, क्षेत्रीय अखण्डताको सम्मान, स्थिरता, त्यो क्षेत्रको स्थिरता, समुद्री कानुनको पालना, दक्षिण चीन सागरबारे चिन्ता जाहेर गरे यिनीहरूले। दक्षिण चीन सागरको नामै लिएर चिन्ता, स्थिति चिन्ताजनक छ। अन्य देशको सामुद्रिक अधिकारको हननको विरोध गर्ने कुरा गरिएको छ वक्तव्यमा, छलफलमा पनि। र के भनेको छ भन्छ भने त्यो क्षेत्र वरिपरि अरू देशलाई तर्साउने गरी युद्धाभ्यासहरू भएका छन्, यो निन्दनीय छ। युद्धाभ्यासले चीनले गरेको छ ताइवान वरिपरि, अथवा जापान सागरको वरिपरि चीन र रुसले गरेका छन्, उत्तर कोरिया र चाहिँ चीनले गरेका छन्, उत्तर कोरिया र चाहिँ रुसले गरेका छन्। यसलाई तर्साउने गरी युद्धाभ्यास भने उनीहरूले।
यी साम्राज्यवादीहरूले गरेको युद्धाभ्यासले त तर्साएन अरूलाई, त अरूले गरेको युद्धाभ्यासले तर्सायो। वक्तव्यमा यिनै कुराहरू छन्, यिनै कुराहरू साझा गरिएका छन्। र त्यहाँ के छ भन्छ भने सम्झौताका मुख्य विषयहरू म भन्छु। सम्झौता, उनको बिचमा भएको सम्झौता, सहमति, हिन्द प्रशान्त क्षेत्रका देशहरूको स्वाधीनता यी स्वास्थ्यमा लगानी हैन। अब देखाउनलाई धेरै चिजमा हात हालेका छन् यिनले। त्यो हिन्द प्रशान्त क्षेत्रका वरिपरि जो देशहरू छन्, अब ती देशहरूका मान्छेहरूको स्वास्थ्य सुधारमा लगानी गर्ने सायद यिनले 6 अरब जतिको चाहिँ लगानीको घोषणा गरेका छन्। समुद्री सुरक्षाका लागि तटरक्षकहरूका बीचमा सहकार्य गर्ने हैन। यो अरू देशहरू नि जस्तो चीनका विरुद्ध चाहिँ कुरा सुनाएर, दक्षिण चीन सागरमा विवादको कुरा कथा सुनाएर तटरक्षक सुरक्षा बल भनेको सबै देशले आफ्नो सामुद्रिक इलाकाको सुरक्षाको निम्ति एउटा शक्ति बनाएको छ हैन, सुरक्षा पंक्ति बनाएको छ। तिनी सबै देशहरूका सुरक्षा पंक्तिसँग कोअर्डिनेसन गर्ने, के अरे कोअपरेसन गर्ने, सहकार्य गर्ने, माने चीनका विरुद्ध सबैलाई एक ठाउँमा ल्याउने, एउटा जालो बनाउने उनको दोस्रो निर्णय। त्यस्तै Quad Indo Pacific logistic network, क्वाडलाई Indo Pacific क्षेत्रभित्र लजिस्टिक युद्धजन्य युद्धको प्रयोजनको निम्ति चाहिने सामग्रीहरू, गोली बारुद, खाना, लत्ता कपडा अथवा चाहिँ हतियारहरू सबै लजिस्टिक, यो आपूर्तिको निम्ति एउटा नेटवर्क बनाउने। क्वाड पोर्ट पार्टनरसिप हैन, बन्दरगाहहरूको बिचमा पार्टनरसिप, एउटा साझेदारीको कार्यक्रम, अथवा एउटाको बन्दरगाह चाहिँ अर्काले पनि उपयोग गर्ने अथवा मिलेरै उपयोग गर्ने खालको एउटा पार्टनरसिपको व्यवस्था लागू गर्ने। सेमी कन्डक्टर आपूर्ति श्रृङ्खला निर्माण गर्ने, जो माइक्रोचिप्स भन्छ, जो अमेरिकाले अहिले त्यही चाहिँ अमेरिकाका बेला इन्डियालाई एउटा सम्झौता गराएर आफ्नो वायुसेना इन्डियामा उतार्ने एउटा सम्झौता गराएको छ। जाबेर भन्ने उत्तर प्रदेशको एउटा ठाउँमा सेमी कन्डक्टर एउटा प्लान्ट स्थापना गर्ने अमेरिकाले भनेर, यहाँ पनि त्यो सेमी कन्डक्टर, यस्ता यस्तै मुद्दाहरूको आधारमा अमेरिका पसिरहेछ चारैतिर। राष्ट्रसङ्घको सुरक्षा परिषदमा सुधार, यो भनेको अलिकति प्रलोभन दिए जस्तो देखिन्छ इन्डियनहरूलाई भेटो पावर अधिकार अथवा स्थायी सदस्यताको रूपमा ठिक छ हामी कोसिस गर्छौँ भन्या होलान्। अब सुरक्षा परिषदमा सुधार भने त्यही हो। यो विषयमा एउटा सहमति, सुधार मात्रै भन्ने भाषा छ, सहमति भएको छ। र इन्डो पेसिफिक क्षेत्रमा समुद्री क्षेत्राधिकारमा जागरुकता, कसको समुद्रमा कसको कहाँसम्म अधिकार हो भन्ने जागरुकतामा यसको अर्थ हो चीनसँग विवाद रहेका भनिएका देशलाई उकास्ने, जागरुकता भनेको उकास्ने। जस्तो विवाद त यद्यपि कोही पनि चीनसँग चाहिँ यिनको मतोमा लागेर त्यो लड्ने पक्षमा कोही पनि सक्दैन, साफ पारेका छन्। फिलिपिन्सबाट कोही पनि नपाएर अमेरिकनहरू अहिले चाहिँ पछि हटेका छन्, केही गर्न सकिरहेका छैनन्। होइन भने Indonesia, Vietnam, Brunei, Philippines, Malaysia होइन, जहाँ थोरै न थोरै भए पनि चीनसँग अलिकति विवाद छ। अब त्यहाँ जागरुकता ल्याउने भनेको यिनी सबै देशलाई एकपटक उचाल्ने, चीन विरुद्ध लाग्नु पर्यो। यिनी हुन् चाहिँ यिनका बिचमा भएका सहमति, यिनले गर्ने काम। म अब अर्को पाटोमा जाउँ, दुईटा पाटो। अब चीनको प्रतिक्रिया, चीनको चाइना मिलिटरी, चीनको सेनाले आफ्नो वेबसाइटमा 23 सेप्टेम्बरमा अलिकति यो विवरण राखेको छ। यिनले गरेका त्यहाँ कुरा, यिनले गरेका सहमति सबै चर्चा गर्दै त्यति धेरै महत्त्व नदिएर चिनिया सेनाले भनेको छ, the Quad taking China as a target is destined not go too far. यसको भाग्य अगाडि जाँदैन। क्वाडको नाम यिनले जे बोलिरहेका छन् यसको भाग्य भविष्य धेरै लामो जाँदैन। अब त्यो सेनाले भनेको एउटा सानो ग्याङ हो, यो सानो ग्रुप समूह भनेको छ, यो खालि ग्याङ हो, यो सानो ग्याङ हो चारवटा देशको। कुण्ठितहरूको वक्तव्यबाजी, यो पनि केही पनि गर्न नसकेर बरबराउनेहरूको यो वक्तव्यबाजी हो। यो इन्डो पेसिफिक परियोजनाको एउटा हिस्सा हो जो अमेरिकाले बनाएको छ नि, एउटा बृहत दायराभित्र, र यो एकदमै अस्थिर छ।
यसभित्र एउटै विदेश नीति भएका देश पनि छैनन्, यिनको एउटा नीति पनि बन्दैन भोलि चाहिँ निर्णायक बेलामा, होइन। जस्तो इन्डिया, अमेरिकाले जे भन्छ इन्डिया त्यहाँ जान्न, अमेरिकाले जे भन्छ अस्ट्रेलिया पनि जान्न, जापान पनि जान्न, कुण्ठा मात्रै हो, केही पनि होइन, यो धेरै जाँदैन। उसले उडायो अमेरिकाको चाहिँ एउटा कुण्ठा उसले ओकल्यो, केही मान्छेलाई प्रयोग गर्न खोजेको छ, त्योभन्दा बढी यसको औचित्य केही पनि छैन, उसले टुङ्ग्याइदियो। र त्यसपछि स्पुतनिक रुसको मिडियामा 23 सेप्टेम्बरको दिन जे ब्राउन एकजना विश्लेषकको लामो विश्लेषण आएको छ। के शीर्षकमा आएको छ? SCO matters in Asia makes US run Quad look like anaemic midget. Shanghai cooperation अर्गनाइजेसनको जुन अर्थ र महत्त्व एसियामा छ, यो सिङ्गो क्षेत्रमा जुन छ, त्यसलाई हेर्दा यो क्वाड भन्ने जो अमेरिकाको पहलमा बनाएको छ नि, यो एकदमै कमजोर बाउन्ने जस्तो देखिन्छ। पुड्के होचो न होचो त्यसमा पनि कमजोर, एसियाका अगाडि यसको कुनै तुकै छैन। यो बर्बरहाटभन्दा बढी केही पनि होइन भन्ने हिसाबले जे ब्राउन, उनी विदेशी विश्लेषक हुन्, उनले लामो चर्चा गरेका छन्। उनले के भनेका छन् भन्दाखेरि जापान र अस्ट्रेलिया त अमेरिकाका जागिरदार मात्रै हुन्, अमेरिकाको जागिर खाने मात्रै हुन्, इन्डिया दोगला हो, पेन्डुलम होइन, यता पनि ड्युटी पुरा गरे जस्तो गर्ने, उता पनि ड्युटी पुरा जस्तो गर्ने, खुलेर काहीँ पनि नसक्ने, न अमेरिकन कित्ता न रुसी कित्ता, होइन, अथवा न नर्थ कित्ता न चाहिँ साउथ साउथ कित्ता। इन्डियाको हालत यो छ। र उनले भनेका छन् एउटा सटिक विश्लेषण, मलाई चाहिँ चित्त बुझेको के हुन्छ भने इन्डियाले यिनी विभिन्न यिनी बलिका बोकाहरूलाई प्रयोग गरेर, जस्तो एउटा कुण्ठा पैदा गरेर चीनका विरुद्धमा एउटा कुण्ठा विकास गरिदिएर यिनी भएको सबै ठाउँमा पुग्ने, यिनलाई प्रयोग गरेर चीनका विरुद्धमा सूचना बटुल्ने इन्डियाको के अरे अमेरिकाको दाउ हो। त्योभन्दा बढी क्वाडले केही पनि गर्दैन, त्यो सत्य हो। जस्तो इन्डियालाई प्रयोग गर्छ, चीनका सूचना बटुल्छ, किन सम्झौता गरेर जस्तो सेमी कन्डक्टर उद्योग इन्डियामा खोल्ने कुरा गरे नि, अब चाहिँ यहीँ जेबरमा उत्तर प्रदेशमा आएर अमेरिकाको वायुसेना त बस्ने भयो, चीनबाट नजिक भयो, उनी यहाँ आएर सूचना बटुल्छन्, होइन। जस्तो जापानमा जान्छन् सूचना बटुल्छन्, अस्ट्रेलिया जान्छन् सूचना बटुल्छन्, कलेक्सन गर्ने आफू सुदृढ हुने, त्योभन्दा बढी केही पनि होइन। किन क्वाडको नाममा अमेरिका कहिले पनि लड्दैन, कहिल्यै पनि चीनसँग, न चीनसँग लडोस् न चाहिँ तपाईँको इरानसँग त लड्दैन। इजरायललाई धम्की दिइरहेछ, इरानसँग फसिस भने हामी सक्दैनौँ, किन इरानसँगै चाहिँ तपाईँको बर्बाद हुन्छु भन्ने उसले बुझेको छ। अनि अमेरिकाले यिनलाई साथ दिएर यिनको भरोसामा चीनसँग लड्छ क्वाड बनाएर। क्वाडको नाममा किन यस्ता संयन्त्रहरू बनाउने, त्यहाँ मान्छेलाई अल्झाउने र प्रयोग गर्ने आफ्नो स्वार्थमा, सूचना बटुल्न, स्रोत साधन दोहन गर्न, कसैसँग अन्तर्विरोध बढाउन अथवा त्यहाँको घरेलु राजनीतिमा खेल्न, होइन। मान्छेलाई एउटा सञ्जालमा ल्याइसकेपछि त त्यहाँसम्म पस्न पाइयो। अमेरिकाको चाल यति मात्रै हो, योभन्दा बढी त्यो क्वाड भन्ने संस्थाको कुनै पनि औचित्य छैन र यो सर्वसम्मत भएर जान सक्ने सम्भावना पनि छैन। अब यो चाहिँ मैले अब यसलाई किन यति महत्त्व दिएर उठाएँ भन्छ भने त्यो इन्डियनहरूको नियतिलाई बुझ्नको निम्ति मैले उठाएँ। इन्डियन गुलामहरू, यो पश्चिमा गुलामहरू कस्तो दयनीय अवस्थामा छन्, कस्तो जिन्दगी बाँचिरहेका छन्, होइन, कति चाहिँ तपाईँको दबिएका छन् पश्चिमाहरूबाट भन्ने कुराको उदाहरण हो, होइन। जस्तो मैले भने कति दोगला छन्, त्यो पनि बिना चाहिँ नीतिका, पित बिनाका लोटा भन्छ नि, यता पनि पल्टेको छ त्यता पनि पल्टेको छ, पेन्डुलम घरी जस्तै स्थिर कुनै पनि बेला नहुने, दायाँ बायाँ दायाँ बायाँ हल्लिराख्ने। अब यो चरित्र कहाँ देखिन्छ भन्छ भने चीनको नाम बैठकमा चीन विरुद्ध बनाएको संस्था हो, त्यो बाकायदा घोषणा गरेका छन् सबैले। अनि चीनको नाम लिन हुन्न भन्छ, चिनैसँग पनि डराउँछ। तर चाहिँ उसको चाहिँ भित्र मनसाय के छ भन्छ भने छलफल सबै चीन विरुद्धै केन्द्रित हुनुपर्छ, चीन विरुद्ध नै त्यहाँ एउटा रणनीति बनाउने हो, होइन, उसको इच्छा अभिष्ट त्यो छ।
त्यही मानसिकताले बैठकमा गएको छ। तर चीनको नाम बाहिर सार्वजनिक गर्नुहुन्न, हामी यसमा सहमत हुन्नौँ। उसको नियति हो यो। यो दोगलाहरूको नियति, गुलामहरूको नव औपनिवेशिक उत्पीडनमा बाँचिरहेका गुलामहरूको यो नियति हो। यो अहिले विश्वको जो भूराजनीतिक ध्रुवीकरण छ, त्यो ध्रुवीकरणमा कुनै गन्तव्य दिशा र दृष्टिकोण नभएका जो दिग्भ्रमितहरूको चाहिँ नियति हो यो। यो अवस्थाबाट इन्डियन गइरहेको छ। अनि कसरी हामी एउटा बहस भन्छु नि, जस्तो अहिले केही मिडियाले उछालिरहेको मैले देख्छु, इन्डिया एसियाको तेस्रो ठुलो पावर बन्यो, जापान र रुसलाई पनि उछिलेर, सायद विश्वकै भने क्या अझै एउटा एसिया टाइम्स भन्नेले कुनै एउटा संस्थाले त्यो घोषणा गर्यो। अब तिनका मापदण्ड हेर्ने हो, त्यो घोषणा कति चाहिँ वास्तविक हो, कति भरपर्दो हो भन्ने कुरा त तिनका मापदण्ड हेरेर भन्नुपर्छ। मान्छेले आफ्नो स्वार्थमा चाहिँ तपाईँको मापदण्ड बनाउँछ। जस्तो अहिले विकासको मापदण्ड के, विकासलाई कसरी हेर्ने, जिडिपी वृद्धि दर जस्तो नेपालको 5% माथि छ, आर्थिक वृद्धि दर जिडिपीको वृद्धि दर 5% माथि छ, हैन। नेपालको मान्छे एउटा रोजगारी नपाएर चाहिँ दिनको 10,000 को अनुपातमा मोटामोटी बाहिरबाट देशबाट निस्किरहेछ। यी बजार यस्तो छ, यस्तो महँगी, यस्तो लुट, स्वेच्छाचारिता, मुद्रास्फीति, विदेशी ऋण, व्यापार घाटा, यो सबैले हामीले देखिरहेछौँ। तर जिडिपी वृद्धि दर 5% भन्दा माथि छ, जो विश्वका उच्चतम प्रतिशतहरूमध्येको हो। तर विकास कहाँ भइरहेछ त भने त्यो यिनको मापदण्ड कसरी बन्छ भने त्यो मुठीभर माफियाहरूको सम्पत्तिमा वृद्धि हो त्यो, होइन। कुल गृहस्थ उत्पादन नेपालको हातमा केही पनि छैन, होइन। अब जति छ सबै त्यो माफियाले कब्जा गरेको छ। अनि त्यो वस्तु जो उत्पादन हुन्छ त्यसको रकममा अनुवाद गर्दाखेरि जति चाहिँ आर्थिक वृद्धि दर हुन्छ त्यो त माफियाकै हुन्छ, तस्करकै हुन्छ, लुटेराहरूकै हुन्छ। त्यो मापदण्ड त्यो बनाउँछ उनीहरूले। त्यस कारणले इन्डिया तेस्रो शक्ति भयो भनी मापदण्ड उनको आफ्नो होला, तर तेस्रो शक्ति भने चान्चुने कुरा होइन। जस्तो 1 नम्बर शक्ति, 2 नम्बर शक्ति जो महाशक्ति भन्छौँ नि, त्यो त के हुन्छ भने पहिलो शर्त त्यसको के हुन्छ भने त्यसको एउटा स्पष्ट दृष्टिकोण, दुनियाँलाई कस्तो बनाउने दृष्टिकोण हुनु पर्यो। अमेरिकनहरूसँग छ, राम्रो नराम्रो जे होस् छ, रुसीहरूको छ, चिनियाहरूको छ, आफ्नो भिजन छ, मिसन पनि छ। भिजन मात्र होइन, त्यो बाटोमा मरिमेटेर समर्पित लम्पटै भएर लागिरहेछ। मिसन पनि छ, हामी यहाँ पुग्छौँ, दुनियाँलाई यहाँ पुर्याउँछौँ। त्यो इच्छा शक्ति पनि छ, माने काम गर्ने त्यो आँट पनि छ। जस्तो रुसले गरिरहेछ, सिङ्गो नेटोलाई चुनौती दिएर भिड्या छ युद्धमा। चीन आर्थिक व्यापारिक क्षेत्रमा भिड्या छ युरोपियन युनियन अमेरिकालाई चुनौती दिएर। त्यो मात्रै पनि हुँदैन, त्यतिले मात्रै पनि पुगेन, सबैलाई विश्वासमा लिएर आफ्नो वरिपरि गोलबन्द गर्ने विश्वास जित्ने क्षमता पनि हुनुपर्छ शक्ति राष्ट्र बन्नको निम्ति। अब केही नभएको इन्डियन थाङ्ने, त्यो उभिन त सकिरहेको छैन, यता टेको कि उता टेको भन्ने निर्णय गर्न सकेका छैन। माने अब इन्डियालाई उकासिरहेछन् यो साम्राज्यवादीहरूले प्रयोग गर्नुको निम्ति हो। अर्थतन्त्रको आकार ठुलो छ, जिडिपीको आकार ठुलो छ, ठुलो सेना छ, हैन, अथवा ठुलो भूगोल छ, ठुलो जनसङ्ख्या छ। तर जे छ त्यो आम मान्छेको निम्ति छैन। मान्छे समृद्ध त छैन, गरिबीबाट मुक्त त छैन, जो बेघरबारको हालत हो त्योबाट मुक्त त छैन। त्यो मात्र होइन, इन्डियाले तेजस फाइटर जेटका इन्जिनहरू सप्लाईहरू रोक्ने बित्तिकै इन्डियाको रक्षा उद्योग धर्मरायो। यिनीहरू रुँदै ढोग्न गए अमेरिकनहरूलाई, होइन। इन्डियामा इन्जिनै बन्दैन अहिले पनि, सामान्य कारको इन्जिन पनि बन्दैन इन्डियामा, उनीसँग त्यो टेक्नोलोजी छैन। अनि चाहिँ इन्डिया यस्तो भयो, होइन, राजनीतिक क्षेत्रमा मात्रै होइन, न विश्वको कुनै एउटा देशलाई विश्वासमा लिएर हो नि त, यसमा साथ लागेपछि हो यसले गर्छ भन्ने विश्वास त कसैलाई हुनु पर्यो, त्यो कसले विश्वास गर्ने इन्डियनलाई? त्यही भएर विश्वको यत्रो देश छ, विश्वको भू राजनीतिमा इरानको यत्रो गणना छ, इजरायलको यत्रो गणना छ, इन्डियाको काहीँ पनि छैन, कसैले पनि गर्दैन। इन्डियाले यस्तो पहल गर्यो, होइन, उसले युक्रेन र रुसको द्वन्द्वमा म शान्तिको मध्यस्थता गर्छु त भन्न सकेन, कसले पत्याइदिने इन्डियाले पहल गरेर।
हालत यस्तो छ इन्डियनहरूको छ, भारी भरकम बजार छ, माफियाहरूको तस्करहरूको माल छ, उनको सम्पत्ति सारा चिज छ। तर इन्डियाको आफ्नो जगमा केही पनि छैन, न टेक्नोलोजी छ, हो एसेम्बलिङ हुन्छ त्यहाँ, पाटपूर्जा फार्मुला सूत्रहरू सब बाहिरबाट अरूले दिएर अथवा त्यो आधारमा बनाएका पाटपूर्जा लिएर एसेम्बल गर्छन् उनीहरू, अथवा जो बनिसकेका टेक्नोलोजीहरू छन् नि त्यहाँभित्र इन्डियनहरू खेल्न सक्छन्। जस्तो ट्विटरका सिइओ छन्, फेसबुकका सिइओ छन्, होइन, सारा छन्। प्राविधिक हिसाबले माथि नगएको होइन, तर त्यो के त त्यो तिनको आफ्नो चाहिँ इन्डियनको होइन, त्यो अरूले तयार पारेको चिजमा इन्डियनहरू खेल्न सक्ने भएका छन्, तर उनको आफ्नो केही छैन, माने जग छैन, बलियो जग छैन। यो इन्डियनले आफूलाई के के ठानिरहेको छ यहाँ। त्यस कारणले इन्डिया एकदमै कमजोर देश हो। यदि यसको जगको कोणबाट हेर्ने हो भने मैले भने नि विज्ञानको क्षेत्रमा पनि छैन। मैले जति होहल्ला गरौँ इन्डियनहरू, यो चाहिँ तपाईँको उनको आफ्नो चाहिँ रिसर्च छुट्टै अनुसन्धान छैन, केही क्षेत्रमा छोडेर हुँदैन भएको होइन, उनको आफ्नै रिसर्च अनुसन्धान होइन। मैले भने नि एउटा ब्याट्री त बन्दैन, इन्जिन त बन्दैन, इन्जिन त बन्दैन इन्डियामा, त्यो सबै एसेम्बल हुने हो वा चाहिँ तपाईँको फर्मुला अर्काले दिँदैन, तिनै र मटेरियल जम्मा गरेर यहाँ चाहिँ उसको फर्मुलामा बनाउने हो। अब यो हालतमा छ इन्डिया। जस्तो राजनीतिक हिसाबमा त मैले धेरै पटक भनेको छु, ऊ स्वाधीन छैन। राष्ट्रगान अङ्ग्रेजहरूकै गाउँछ, झन्डा अङ्ग्रेजहरूकै फहराउँछ, हल्लाउँछ। अब तपाईँको सर्वोच्चमा भाषा त्यही अङ्ग्रेजी छ, अरू भाषा वैधानिकै छैनन्। अहिले पनि प्रधानमन्त्री जो हुन्छ सबभन्दा पहिले गोप्य रूपमा बेलायतको राष्ट्र प्रमुखकै नाममा चाहिँ शपथ खान्छन्, अहिले पनि खान्छन्, आदि इत्यादि यस्ता कुरा उनका धेरै छन्। अब यस्तो देश संसार हाँक्ने महाशक्ति भन्ने सपना देख्छ, सपना दासहरूको सपना हो यो। त्यस कारणले गर्दाखेरि अहिले यो क्वाडको चाहिँ तपाईँको सम्मेलनमा जे देख्यो नि, यसले इन्डियाको औकात देखाउँछ, औकात होइन। त्यो चाहिँ साँच्चीकै इन्डिया स्वतन्त्र स्वाभिमान र बाहिर उसले जे भन्न खोज्छ अरूलाई अथवा कतिपय मान्छेले जे बुझेका छन् त्यो हुन्थ्यो भने ल चीन ठुलो समस्या उसको नाम लिँदा उसलाई डर किन सक्दैन? किन सक्दैन? त्यहाँ रुस छ, अटोमेटिकली रुस छ। र रुसले धेरै पहिले के भनेको छ, चीनभन्दा अगाडि बढेर रुसले के भनेको छ, ल्याब्रोभले त G20को बैठकमा दिल्लीमै आएर भने इन्डियामै क्वाड भनेको एसियाको नेटो हो, अमेरिकाले एसियामा नेटोको रूपमा स्थापित गरेर क्वाड बनाएको हो, रुसले त्यति प्रष्ट रूपमा भनेको छ। अब त्यसको सामना पनि नगर्दै भेट्नुपर्छ नि त रुससँग, यो होइन तिमी किन अब व्याख्या गरे, क्वाड ठिक छ, त्यो पनि सक्दैन। अब त्यो रुसको खण्डन गर्न पनि सक्दैन, चीनको नाम लिन पनि सक्दैन। अब अमेरिकाले जहाँ रगड्छ त्यसलाई नाइ भन्न पनि सक्दैन। र सपना देख्छ महाशक्तिका, सपना देख्छ विश्वगुरु। इन्डियनहरूको एउटा थेगो छ नि यसले नारा, यो गुलामहरूको मैले भन्छु नि, त्यो कुण्ठा चाहिँ तपाईँको ओखल्छन् नि, हिंताबोध हुन्छ मान्छेको दिमागमा। अनि केही पाएन भने यस्तै अन्टसन्ट उटपट्याङ शब्द, विश्वगुरु मोदी, विश्वगुरु इन्डिया, विश्वगुरु संसारको नेतृत्व गर्ने रे हालत यो छ। त्यसकारण इन्डियनहरूको नियति गजबको ढङ्गले अगाडि तानिँदैछ, लतारिँदैछ। यो क्वाडको बैठकमा पनि अहिले देखियो, यस्तो मात्र होइन धेरै चिजमा देखिया छ होइन। ऊ चाहिँ तपाईँको अहिलेको विश्व ध्रुवीकरण बजारको कोणबाट हेर्यो भने ठ्याक्कै रुससँग जोडिया छ, जस्तो यो व्यापारिक कोणबाट ठ्याक्कै रुससँग जोडिया छ, भूराजनीतिक मुद्दामा ठ्याक्कै अमेरिकासँग जोडिया छ, जस्तो फिलिस्तिन मुद्दा भयो। अस्ति फिलिस्तिनको विषयमा मुद्दा चाहिँ के अरे फिलिस्तिन राज्यको पक्षमा चाहिँ भएको भोटिङमा अनुपस्थित भयो होइन। अब सुरक्षा मामिलामा पश्चिमासँग जोडिया छ, अमेरिकाको पुरै निर्भर आश्रित हुँदै गएको छ। अब व्यापारिक कुरा गर्ने हो भने जस्तो ट्रेडको, जस्तो कच्चा पदार्थको मैले भने नि आयात निर्यातमा चाहिँ रुससँग छ, ग्यास तेल। अब व्यापार हो भने जतिसुकै विरोध गरे पनि सबभन्दा ठुलो चाहिँ साझेदारी पनि चीनसँगै छ, 100 अरबको हाराहारीमा छ। र यो क्षेत्रको सबैभन्दा ठुलो व्यापारिक साझेदार हो चीनको इन्डिया होइन। र झनै झनै चाहिँ तपाईँको 20 र 100को अनुपात छ, 20 र 80को अनुपात छ। इन्डिया र चीनको बिचको व्यापार त्यति फरक छ। उसले 80% आयात गर्छ भने 20% निर्यात गर्छ। हालत त्यो छ। अहिले चीनसँग यो व्यापार सबै बन्द भयो भने उसको बजारमा भुइँचालो जान्छ। इन्डियाका कुनै पनि चाहिँ तपाईँको बजार हेर्नुहोस्, मेड इन चाइनाभन्दा अर्को सामानै भेटिँदैन। कुरा गर्छन् धेरै ठुला, त्यो पनि बन्द कोठाभित्र। र यो हैसियतमा अहिले क्वाड जब चीनको नाम बाहिर सार्वजनिक गर्न हुन्न भनेर पहिले सहमति बनाएर बैठक बस्छ भने त्यसले चीनको काउन्टर गर्छ, चीनलाई चुनौती दिन्छ, अगाडि बढ्छ। यो हास्यास्पद उनको सपना पनि हो भने त्यो हास्यास्पद सपना। यदि अब नामै बाहिर लिन नसक्नेले चीनलाई काउन्टर गर्छन् भने यहाँ बाहिर कसैले विश्वास गर्छ भने त्यो उसको मूर्खता हो। यो हालतमा छन् इन्डो पश्चिमा शक्तिहरू, इन्डो अमेरिकन भनौँ न। त्यसकारणले अब यस्तो नियतिबाट केही मान्छेहरू बाँचिरहेका छन्, अगाडि बढिरहेका छन् र ठुला सपना देखिरहेका छन्। नियति एउटा छ, सपना अर्कै दिशातिर छ, अर्कै छ। र मलाई लाग्छ इन्डियनहरू यस्तो विडम्बना, यस्तो विरोधाभास र यस्तो त विकृत मनोविज्ञानबाट लामो समयसम्म मुक्त हुन सक्ने छैनन् त बाहिर आउन पनि सक्ने छैनन्। त मलाई त लाग्छ उनको यही विक्षिप्त मनोविज्ञान, हीनताबोध र कुण्ठित मानसिकताले जो चाहिँ तपाईँको उग्रता जन्माउँछ नि, आधार बिनाको जग बिनाको उग्रता, यसैले इन्डियन साम्राज्यवादको अस्तित्व समाप्त पार्छ, यिनलाई छिन्नभिन्न बनाउँछ। हस्, धन्यवाद।